हजुरको तल एयरपोर्ट तकका मान्छे आउँछन् मेलो पात गर्न यहाँ 5, 6, 7, 8 का गाडी कहाँ जान।
अँ। उम्,
यो बाटो पहिला अत्याक्रमणमा थियो, पछि फेरि बल्ल वडा अध्यक्षले त्यो खोल्यो र अहिले अब तसोइ थियो।
खोल्यो। अँ।
अझले वरबाट चप्या छ, परबाट चप्या छ। बर्सातमा 5 बच्चा छन् यहाँ कार्कीका, मेरा दुई नाति लगाएर स्कुल जाने, बारिस आएका दिन स्कुल जान पाउन्नन्।
उम्, उम्, उम्,
एकजना कर्मचारी छ बजार जाने, अफिस जाने, ऊ जान पाउन्न।
उम्, उम्,
अब कसलाई भन्ने त हेर्नु केही छैन।
अँ,
उही मुसलमानले भन्थ्यो नि, न हाथी है न घोडा है, खुदा के पास जाना है भन्थ्यो, उही चाल छ। अब कसलाई भन्ने?
उम्,
अब जसलाई हामीले अगौता बनायौँ, भोट दियौँ, मान्य मन्त्री बनायौँ, उनले हेर्नै छाड्यो।
अँ, उम्,
लेखकजी आया, कति फाइफुटी गरेर गए, कहीँ के गरेर गए। अब यो नेपालको हालत हेर्ने, पुल छ, दोहोरो पुल यहाँ, दोहोरो दुई मिनट, यही पुलदेखि 2 मिनट, 2 मिनटको बाटोमा यो छ, 2 मिनटमा यो छ, 3 पुल सँगै बनिरहेछन्। एक त बनिएको छ। अब त्यो 2 पुल बन्ने उसमा पल्लोपट्टि तलै त गड्डो छ, त्यो कच्चा बाटो छ, त्यसलाई पिच गरिदिए कति दुनियाँले सुविधा पाउँछ होइन।
उम्, उम्, अँ, अँ,
अब यसै छ हालत। अब समस्या त के छ हजुर, अहिले यसो भयो, पार्टीदेखि हामी सम्पर्कविहीन भयौँ। म कति अहिले लगभग तपाईँहरूसित उ गरेदेखि छाडेदेखि त्यहाँदेखि म जानै जान्न, पार्टीसित अलग भयो, फेरि आफ्नो काममा लागियो, कहिले केही कहिले केही। अब काम गरेर पनि यसो छ कि यहाँ भन्नाले हजुरको ज्येष्ठ नागरिकको स्थापना भयो। गङ्गाराम गिरीले मलाई इलाका इन्चार्ज बनायो। यहाँका ज्येष्ठ नागरिकलाई सबलाई खेरखार गरेर ज्येष्ठ नागरिक बनाएर दिए। त्यहाँबाट त्यो पनि पुरा भयो। त्यहाँबाट पनि सन्यास लिए, भूपूहरूसित पनि सन्यास लिए, राजनीतिबाट पनि सन्यास लिए।
उम्,
अब मेरो लडाइँ भनेको यो आफै आफ्नै शरीरबाट छ, शरीरमा सकिन्न हजुर।
अँ।
बाँकी अब तपाईँहरूलाई सबैलाई शुभकामना छ। यसरी गरेर लोक कहाँ छन् भन्ने खै तपाईँ आउनुभयो, धेरै धेरै धन्यवाद। हामी पुरानो साथी मिल्यौँ।
अनि अनि
ऊ एक उसमा हिन्दुस्तानी फिल्ममा किशोर कुमारले गाना गाउँथे नि, पिछडे हुए साथी मिले भनेपछि उसै भइदियो।
उम्, अँ, पिछडी साथी।
अब यी नन्दजीसित कहिले कहिले भेट हुन्छ, पाउनुहुन्छ याद याद बेला
साथी जति गरेर नभुलिने रहेछन्।
हजुर।
सबै कुरा छुट्छ, साथी भन्ने छुट्दैन।
अब यहाँको हातमा पनि अहिले केही छैन, यो काम गरिदियो है नन्दजी भन्नु पनि छैन, के छ त, त्यसै छ। अब हामी त यसो भयो क्या, यो गीतामा कृष्णले अर्जुनलाई भनेको छ कि मान्छेको चार अवस्था हुन्छ, बाल्यपन, जवानीपन, बुढापन, वृद्धपन। अब वृद्धपनमा आइसक्यो हजुर, कसलाई के लिन के दिन्छ अरे, जसलाई भए पनि यसो गरिदिइहाल्नुहोस् भने बस त्यति हो, अरू के भन्ने। उसमा निर्वाचनमा अगर एमालेलाई लिइसक्नुहुन्छ भने धेरै धेरै धन्यवाद। मैले त तपाईँलाई पहिलो पनि भन्यो, यिनीहरू जहाँ गए पनि सूर्य चिन्ह उडेर गए पनि सूर्य लेखेर छापा निउ भन्थेँ नि म पहिलो पनि, अहिले पनि त्यही हो। हेर्नु, अब चुनावमा मेरो 4 मत छ, 4 मतमा बस्छ, त्यही हो सधैँ।
हजुरको।
नेता सर, अहिलेका नेता पार्टीका कार्यकर्ताले जब तक यो अहिले यसो भयो, यो हाम्रा नेताहरू भन्छन् कि सरकारले काम गरेको छ, जनताले बुझेका छैनन् भनेर। त सरकारले जनताको भावना बुझेर ग्रामीणमुखी भएर काम गरिदियो भने बल्ल त्यो कामयाब हुन्छ। अब उही आफ्नैमा राष्ट्रिय गौरवका योजना भने, अर्का योजना भने, ऊ भने त्यसो भयो हुन्न। हेर्नु, त्यो गाउँका समस्या के छन्, किसानका समस्या के छन्, अहिलेको समस्या के छन्, त्यही हेर्नु।
समस्या बुझिदिनु पर्यो।
किसानले त्यही चाहन्छ, अरू केही चाहन्न।
हो।
अब किसान मजबुत भयो भने, जनता मजबुत भयो भने पार्टी मजबुत हुन्छ त, अरू के भन्ने त।
जनतासँगको प्रत्यक्ष सम्बन्ध।